अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र स्थायित्वका लागि सबै समुदायबीच एकता अपरिहार्य भएको बताउनु भएको छ। सोनाम लोसारको अवसरमा नेपाल तामाङ घेदुङ लगायत विभिन्न संघ संस्थाहरूले सोमबार काठमाडौँको टुँडीखेलमा आयोजना गरेको तामाङ सांस्कृतिक महोत्सवमा प्रधानमन्त्री कार्कीले सो कुरा बताउनु भएको हो। सांस्कृतिक चाडपर्व, धार्मिक विविधता मुलुकको शक्ति र सम्पत्ति भएकाले यसप्रति गर्व गर्न सके राष्ट्रिय शक्ति बलियो बन्न सक्ने उहाँले बताउनुभयो। उहाँले व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार नेपालको सामाजिक जीवनको अभिन्न अंग भएको उल्लेख गर्नुभयो। समाजको भलाइका लागि योगदान गर्ने समाजको आधारभूत मूल्यलाई राजनैतिक व्यवहारमा पनि वरण गर्न सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले मुलुकको रैथाने ज्ञान, सेप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्न आवश्यक रहेको बताउनुभयो।
प्रत्येक जात जातिका आफ्नै मौलिक परम्परा, संस्कृति र जीवन पद्धति छन्। ती सबैको सम्मान, संरक्षण, प्रवर्धन गर्नु राज्यको दायित्व हो। आज हामी सोनाम लोसार मनाउँदैछौँ। यो वर्ष नयाँ वर्षको सुरुवात मात्र होइन, यो त आत्मशुद्धि, सामाजिक एकता, सांस्कृतिक पुनर्जागरण र नयाँ सङ्कल्पको अवसर पनि हो। यस अवसरमा गरिने कुलपूजा, लुङदर तथा दर्ज्यू फहराउने लामाद्वारा मन्त्रोच्चारण जस्ता परम्परा धार्मिक चेतना अभिवृद्धि र आत्मशुद्धिका प्रक्रिया हुन्। आफन्तसँग भेटघाट, मान्यजनबाट टीका र आशीर्वाद ग्रहण, सामूहिक भोजन र सांस्कृतिक भेलाहरू सामाजिक सद्भाव र सम्बन्ध मजबुत बनाउने कडी हुन्। सोनाम लोसार जस्ता पर्वहरूले हामीलाई आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउँछन्। आजको समय देशले शान्ति, सुव्यवस्था, सहअस्तित्व र स्थायित्व खोजिरहेको समय हो। विविधता बीचको सम्मान, सहिष्णुता र आपसी विश्वासले मात्रै हामीलाई दिगो स्थिरतातर्फ लैजान सक्छ।
तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार अर्थात नयाँ वर्ष पर्व विविध कार्यक्रम गरी सोमबार मनाइएको हो। मञ्जुश्री पात्रो अनुसार सोमबारदेखि 2862 वर्ष सुरु भएको छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डर त्रास नराखी ढुक्क भएर आफू विरुद्ध चुनावी प्रतिस्पर्धा गर्न विपक्षी उम्मेद्वारहरूलाई सुझाव दिनुभएको छ। सोमबार गृह जिल्ला झापा पुग्नुभएका ओलीले झापाको दमकमा आयोजित पत्रकार भेटघाटका क्रममा आफूहरू अरू जस्तो डर त्रासको राजनीति नगर्ने भन्दै आफू विरुद्ध ढुक्कले प्रतिस्पर्धा गर्न सुझाव दिनुभएको हो। चर्चा होस् भनेर आफूहरू विरुद्ध उम्मेदवारी दिन चाहनेहरू देखिएको भन्दै उहाँले चुनावी प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिएको धारणा राख्नु भएको छ। उहाँले आफूले झापामा शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकासमा असाधारण विकास भएको दावी गर्नुभएको छ। कृषिको आधुनिकीकरण, उद्योगहरू बनाउँदै लाने अन्तिम तयारीमा रहेको र झापाको योजनाले धेरै रोजगारीको सृजना गर्नका लागि यान्त्रिकरण गरिरहेको उहाँले बताउनु भएको छ।
राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ, सुरक्षित बनाउँछौँ। उनीहरूले मार्नुपर्छ, काट्नुपर्छ भन्छन्, होइन, शान्तिपूर्ण ढङ्गले बाँच्नुपर्छ, गतिविधि गर्न पाउनुपर्छ, पाउँछौँ, सबैलाई भन्छौँ हामी। त्यसकारण कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्। अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा छैन है। अब लड्ने हो भने पनि अरूले पनि त लडी खेली आएकै छन् त, चुनाव लडी खेलेकै छन् यहाँ पहिले पहिले पनि, ठिकै छ। त्यस कारण यस्तो कुरामा चाहिँ तपाईँहरूले केही सोचिरहनु पर्दैन। हामी यस ठाउँमा नदी नियन्त्रणका सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, सिँचाइको सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, खानेपानीको सम्बन्धमा भएको कामहरू देख्नुभएको छ, शिक्षाको सन्दर्भमा भएको देख्नुभएको छ, क्याम्पस विद्यालय भवनहरू बनेका तपाईँहरूले देख्नुभएको छ। त्यो सब कामहरू त देख्नुभएको छ तपाईँहरूले।
उहाँले एमाले बाहेक अरूसँग विकासको कुनै योजना नै नरहेको उल्लेख गर्नुभएको छ। त्यस्तै ओलीले देशलाई चाहिएको शान्ति सुरक्षामा सरकार उदासीन देखिएको समेत बताउनु भएको छ। पार्टी आधिकारिकता सम्बन्धी विवादमा रहेका नेपाली कांग्रेसका दुई पक्ष सहमति नजिक पुगेका नेताहरूले बताएका छन्। विवाद सर्वोच्च अदालतमा पुगे पनि रूख चिन्ह लिएर सँगै चुनावमा सहभागी हुने बारे छलफल भइरहेको र सहमति नजिक पुगेको हो। निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष विवाद मिलाउन तयार भएपछि छलफल भइरहेको र बेलुकासम्म सहमति गरेर साझा उम्मेद्वार चयन गर्ने नेताहरूको भनाइ छ। निर्वाचन आयोगले अघिल्लो हप्ता कांग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिँदै सभापति गगन थापालाई चुनाव चिन्ह रूख दिने निर्णय गरेको थियो। आयोगको यो निर्णय विरुद्ध देउवा पक्षले आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। वार्तामा थापा समूहले रिट निवेदन फिर्ता लिन माग गरेको थियो। देउवा पक्षले प्रत्यक्ष प्रणाली अन्तर्गत 165 निर्वाचन क्षेत्रका उम्मेद्वार मध्ये 50% हिस्सेदारी आफूलाई दिइनुपर्ने माग गरेको नेताहरूले बताएका छन्। सहमति कायम गर्नका लागि देउवा र थापा सँगै शेखर कोइराला पक्षबीच छलफल भइरहेको नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले बताउनुभयो। उहाँले पार्टीभित्रको संघर्षको असर टिकट वितरणमा नपर्ने र आफूहरू सहमति नजिक रहेको बताउनु भएको छ। फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा चुनाव अन्तर्गत दलहरूले मंगलबार आफ्ना उम्मेद्वारहरू मनोनयन गर्ने कार्यतालिका रहेको छ। चितवन भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आफू जुनसुकै भूमिका रहे पनि जनताको सेवामा क्रियाशील हुने बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने तयारी गर्नुभएकी दाहालले सोमबार चितवनमा संचारकर्मीसँगको छलफलका क्रममा करिब 2 कार्यकालको मेयरको भूमिकापछि आफू नयाँ भूमिकाका लागि तयार भएको भन्दै जुनसुकै भूमिका रहे पनि जनताको सेवामा क्रियाशील हुने बताउनु भएको हो। मेयरका हैसियतमा आफूले भरतपुरमा धेरै काम गर्न सफल भएको उहाँले बताउनुभयो। दाहालले चितवनका लागि जान्नेलाई भन्दा पनि काम गर्नेलाई जनताले छान्नुपर्नेमा जोड दिनुभयो।
ठानेर होइन नीति निर्माणका कुराहरू अब केन्द्रीय सरकारबाट यो ठाउँको समग्र विकास, किनकि हामीले भन्ने गरेका छौँ एउटा सेन्ट्रल सिटीको रूपमा यसलाई विकास गर्ने, देशकै एउटा सेन्ट्रल सिटीको रूपमा विकास गर्ने, यो ठाउँलाई चितवन सिङ्गो चितवन जिल्लालाई आर्थिक विकासको केन्द्रको रूपमा विकास गर्ने, व्यापारिक केन्द्रको रूपमा विकास गर्ने भोलिको सम्भावना एकदमै छ। वैकल्पिक राजधानीका कुराहरू छन्। वैकल्पिक राजधानी कहाँ हो त भन्दा यही हो चितवन, देशको मध्य भाग, विकास पूर्वाधारले पनि सुविधा सम्पन्न भएको छ, सबै चिजहरू व्यवस्थित भएको छ, सारा चिजहरू छ। त्यसले गर्दाखेरि यी चिजहरू सबै हुँदाखेरि त्यो सम्भावना पनि छ। त्यसकारण एउटा इमान्दार जनप्रतिनिधिको खाँचो छ यो ठाउँका लागि। होइन, जनप्रतिनिधि पाखाबाट होइन अलिकति जान्नेलाई छान्ने भन्ने कुराहरू पनि छन्। जान्नेलाई छान्ने भन्दा पनि गर्नेलाई छान्नु पऱ्यो कि गर्नेलाई छान्नु पऱ्यो नि त।
उहाँले देशको परिस्थितिका कारण 84को निर्वाचन 82मा हुन लागेको भन्दै राजनीति मार्फत जनताको सेवा गर्न अघि बढ्न खोजेको धारणा राख्नुभयो। उहाँले चुनावमा प्रतिस्पर्धा गर्न डर मान्नुपर्ने कुनै कारण नभएको स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले निर्वाचन प्रणालीका बारेमा असहमति हुँदाहुँदै पनि पार्टी सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा लिङदेनले वर्तमान राज्य संरचना, निर्वाचन प्रणाली, नियुक्ति प्रणालीमा देखिएको समस्या समाधान नगरी हुन लागेको निर्वाचनले निकास नदिने कुरामा पार्टी अडिग रहे पनि मुलुक जबरजस्त चुनावतर्फ अघि बढिसकेकाले पार्टी पनि सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकेको बताउनु भएको हो। प्रजातान्त्रिक दल भएकाले आफूहरू निर्वाचनमा सहभागी हुने र चुनावलाई आन्दोलनको अभिन्न अंगको रूपमा प्रयोग गर्ने उहाँले बताउनुभयो। उहाँले देशलाई दीर्घकालीन शान्ति र स्थायित्व निर्माण गर्नका लागि पूर्व राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच नवीनतम समझदारी आवश्यक रहेको धारणा राख्नुभयो। अध्यक्ष लिङदेनले अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक रहेको र दुई तहको संरचना सहितको व्यवस्था हुनुपर्ने दोहोर्याउनुभयो।
फागुन 21 गते गरिने अथवा जहिले पनि गरिने होस्, यही संविधान अन्तर्गत गरिने एक थान निर्वाचनले मात्रै मुलुकलाई निकास दिँदैन भनेर हामीले निरन्तर रूपमा भन्दै आएका छौँ र त्यो कुरामा अहिले पनि हामी अडिग छौँ र हामीले यो सरकार र सम्बन्धित सबैलाई निरन्तर रूपमा भनेका छौँ, देशलाई दीर्घकालीन शान्ति स्थायित्व प्रदान गर्ने र फेरि भविष्यमा कसैले विद्रोह गर्नुपर्ने परिस्थिति आउन नदिने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने र नेपालमा समस्या पर्दाखेरि विदेशीको मुख ताक्नु नपर्ने अवस्था।
कार्यक्रममा अध्यक्ष लिङदेनले अधिवक्ता स्वागत नेपाललाई पार्टी प्रवेश गराउनु भएको थियो। अधिवक्ता नेपाललाई राप्रपाले झापा 2 का लागि उम्मेद्वारको रूपमा घोषणा समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले निर्वाचनलाई लक्षित गर्दै हात हतियार बुझाउन निर्देशन दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गराउने उद्देश्यले प्रशासनले जिल्लाभित्र रहेका इजाजत प्राप्त हात हतियार तथा खर खजाना माघ 20 गतेभित्र नजिकको प्रहरी कार्यालय वा प्रहरी इकाइमा बुझाउन निर्देशन दिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी भवेश्वर घिमिरेका अनुसार निर्वाचन अवधिमा सम्भावित जोखिम न्यूनीकरण गर्न र शान्ति सुरक्षा कायम राख्न यस्तो व्यवस्था गरिएको हो। निर्वाचनलाई शान्तिपूर्ण र विश्वासयोग्य बनाउन सबैले कानूनको पालना गर्दै हात हतियार समयमै प्रहरीमा बुझाउन आवश्यक रहेको उहाँको भनाइ थियो। प्रहरी इकाइमा बुझाइएका हात हतियारहरू निर्वाचन सम्पन्न भएपछि सम्बन्धित धनीले कानूनी प्रक्रिया पूरा गरी फिर्ता पाउने उहाँको भनाइ छ। सूचनाको उल्लङ्घन गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गरिने चेतावनी समेत दिइएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनको कार्यतालिका संशोधन नहुने स्पष्ट पारेको छ। सोमबार आयोगको कार्यालयमा संचारकर्मीसँग कुरा गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका संशोधन नहुने र तोकिएको समय अर्थात् माघ 6 गते मनोनयन दर्ता हुने बताउनु भएको हो। कार्यतालिका बनाएर थुप्रै कार्य सम्पादन गरेर अब माघको 6 गते मनोनयन पत्र दाखिला गर्ने समय आएको उहाँले बताउनुभयो। उहाँले मनोनयन दाखिला प्रक्रियाको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिनुभयो। भण्डारीले निर्वाचन आचार संहिता लागू भएको अवगत गराउँदै यी सबै कार्यक्रम 4 महिना अगाडि प्रकाशित भएको कार्यतालिका अनुसार कार्य सम्पादन भइरहेको बताउनुभयो। अब कुनै पनि विषयवस्तुलाई संशोधन गर्ने, थप्ने, घटाउने लगायत काम नहुने उहाँको भनाइ छ।
बनायो। कार्यतालिका बनाएर हामीले थुप्रै कार्यहरू सम्पादन गरेर अब भोलि अर्थात् माघको 6 गते जो जो चुनिन चाहनुहुन्छ उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने समय हो, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। त्यो प्रयोजनको लागि निर्वाचन आयोगले चाहिँ हिजो माघ 4 गते राति 12 बजेबाट आचार संहिता लागू गर्ने भनेर निर्णय गरेर आचार संहिता समेत लागू भएको अवस्था र स्थिति हो। त्यसो भएको हुनाले अब सबै कार्यक्रमहरू प्रकाशित भएर त्यो 4 महिना अगाडि प्रकाशित कार्यतालिका अनुसार कार्य सम्पादन भएको र अब कुनै पनि विषयवस्तुलाई परसार्ने, संशोधन गर्ने, थप्ने, घटाउने लगायत विषयवस्तु अब सकिसकेको हुनाले तोकिएकै समयमा चुनिन चाहने दलका स्वतन्त्र उम्मेदवारहरूले भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन पत्र दाखिल गर्नुहुन्छ।
उहाँले तोकिएकै मितिमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन हुने धारणा राख्नुभयो। आयोगले निर्धारण गरेको निर्धारित समयभित्र मनोनयन पत्र दाखिला हुनुपर्ने र दाखिला भइसकेपछि जाँचबुझ गर्ने लगायतका कानूनी प्रक्रिया अघि बढ्ने उहाँको भनाइ छ। निर्वाचन आयोगले समानुपातिकको बन्द सूची सार्वजनिक गरेको छ। पुस 13 र 14 गते राजनैतिक दलले पेश गरेको बन्द सूची जाँचबुझपछि संशोधन र फिर्ता गरी बाँकी उम्मेद्वारका नाम आयोगले सार्वजनिक गरेको हो। आयोगका अनुसार 57 निर्वाचन चिन्हमा 63 राजनैतिक दलबाट 3213 जना उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बन्द सूची सार्वजनिक गरिएको जानकारी दिनुभयो। आयोगले प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 25 बमोजिम बन्द सूची सार्वजनिक गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यतालिका अनुसार सार्वजनिक भएका कुनै पनि उम्मेद्वारमाथि उजुरी भएमा माघ 5 गतेदेखि 10 गतेसम्म उजुरी दिन सकिनेछ। निर्वाचन आयोगको समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालयमा दाबी विरोधमा निवेदन दिन सकिने व्यवस्था छ। समानुपातिकतर्फ निर्वाचनमा भाग लिन नेकपा एमाले, नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी लगायतको उम्मेद्वारी छ। समानुपातिक समेतमा भाग लिने गरी 93 दलले दल दर्ताको प्रक्रिया पूरा गरेका थिए, तर बन्द सूची 64 राजनैतिक दलका तर्फबाट 54 दलले एकल र 4 दलले संयुक्त चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने गरी बन्द सूची बुझाएका थिए। बन्द सूची बुझाएपछि जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीबीच एकीकरण भएपछि 63 दल मात्र भएका हुन्। मतपत्रमा भने 58 वटा नै चिन्ह रहनेछन्। अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गर्नुभएको छ। सोमबार जनकपुर धाममा भएको रासोपा चुनावी सभाका क्रममा रासोपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायत नेताहरूले सिंहलाई रासोपा प्रवेश गराउनु भएको हो। रासोपा प्रवेश गरेपछि नेता सिंहले देशलाई अघि बढाउन रासोपालाई अत्याधिक मतका साथ विजयी गराउन आह्वान गर्नुभयो। उहाँले आफू कुनै पदका लागि नभई देश र नागरिकको विकासका लागि हातेमालो गर्न रासोपामा आएको बताउनुभयो। देशको लागि काम गर्दा आफूलाई पटक पटक बदनाम गर्ने कोसिस भएको उहाँको भनाइ छ।
आजदेखि यो देशको कुनै संस्था देशको हुन्छ, देशको हुन्छ र देशको कुनै संस्थालाई दलीयकरण गर्न पाइँदैन। तमाम दलको कार्यकर्ताहरू जो विभिन्न संस्था कब्जा गर्नुभएको छ, अपने से देखो, अपने सब तनिका हल्ला कम करू कि जे देश के खलनायक है ना, खलनायक के बात सुनावे पड़तै न, खलनायक के तरफ महानायक। त्यही लेल म तपाईँलाई हात जोड्छु, अगर 5 मिनट हल्ला गरिदिनुहोस्, यो तपाईँको जित हो। म तपाईँलाई भन्न चाहन्छु, यो देशको कुनै पनि राष्ट्रिय संस्थालाई दलीयकरण गर्न पाउँदैन। देशमा कुनै अन्याय भ्रष्टाचार हुन दिँदैन। बालेन शाह त्यो व्यक्ति हो जो हजार 20,000 मधेसको गरिब छोराछोरीलाई फ्रीमा स्कलरसिप दिएछ।
उहाँले बालेनलाई प्रधानमन्त्री बनाएर छाड्ने भन्दै त्यसपछि मात्रै मधेसको आन्दोलन सफल हुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजीनामा दिएसँगै उपमेयर सुनिता डंगोल कार्यवाहक मेयर बन्नुभएको छ। संविधानको धारा 116 को उपधारा 8 मा मेयरले उपमेयर समक्ष राजीनामा दिनुपर्ने व्यवस्था रहेको छ। मेयरले उपमेयर र उपमेयरले मेयर समक्ष लिखित राजीनामा दिएमा पदावधि समाप्त भएमा पद रिक्त हुने व्यवस्था यो धारामा छ। शाहले पदबाट राजीनामा दिएपछि सुनिता डंगोलले कार्यवाहक मेयरको जिम्मेवारी सम्हाल्दै आइतबार नगर कार्यपालिका बैठक आह्वान गरी मेयर शाहले पदबाट राजीनामा दिएको जानकारी गराउनुभयो। बैठकमा कार्यवाहक मेयर डंगोलले मेयर शाहले आफ्नो कार्यकालमा महानगरको विकास, सुशासन लगायतका क्षेत्रमा गरेको कामको धन्यवाद व्यक्त गर्नुभयो। धनकुटाबाट धरानतर्फ आउँदै गरेको यात्रुवाहक बस धरानको 0 पोइन्टमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 2 दर्जन भन्दा बढी यात्रु घाइते भएका छन्। दुर्घटनामा 3 पुरुष र 2 महिलाको ज्यान गएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईले बताउनु भएको छ। को 1 ख 7119 नम्बरको उक्त बस अचानक ब्रेक फेल भई अनियन्त्रित भएपछि सडक छेउमा हिँडिरहेका पैदल यात्रुलाई ठक्कर दिएको र त्यसपछि सडक किनारामा पल्टिएको डीएसपी राईले बताउनु भएको छ। उहाँले तीव्र गतिमा रहेको बसले पैदल यात्रुलाई ठक्कर दिँदा घटनास्थलमै केहीको मृत्यु भएको र बसमा सवार सबै यात्रु घाइते भएको बताउनु भएको छ। दुर्घटनामा परेर घाइते भएका यात्रुहरूलाई तत्काल उद्धार गरी धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि भर्ना गरिएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। हालसम्म मृतकहरूको पहिचान खुल्न सकेको छैन। प्रहरीका अनुसार शवहरू पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने तयारी प्रहरीले गरेको छ। दुर्घटनापछि घटनास्थलमा स्थानीयवासी र सुरक्षाकर्मीको सहयोगमा उद्धार कार्य गरिएको थियो।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी विष्णुप्रसाद जोशीले सोमबार पदभार ग्रहण गर्नुभएको छ। यस अघिका प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेले राजीनामा दिएपछि वरिष्ठताको आधारमा जोशीले नगर प्रहरीको कमाण्ड सम्हाल्नु भएको हो। काठमाडौँ महानगरको विपद व्यवस्थापन प्रमुख, मध्य क्षेत्र कमाण्ड प्रमुख जस्ता पद सम्हालेका जोशी यसअघि पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले निलम्बन गर्दा पनि निमित्त भएर काम गर्नुभएको थियो। राजनीतिमा लाग्ने भन्दै महानगरका मेयर बालेन्द्र शाह बालेनसँगै प्रमुख पाण्डेले पनि राजीनामा दिनुभएको थियो। उहाँको राजीनामा स्वीकृत भएसँगै जोशीले सोमबारदेखि औपचारिक रूपमा नगर प्रहरी प्रमुखको पद सम्हाल्नु भएको हो। प्रमुख जोशीले पदभार ग्रहण गर्दै नगर प्रहरीका सिनियर अधिकृतहरूसँग छलफल तथा निर्देशन दिनुभएको छ। सप्तरीको कञ्चनरूप नगरपालिका 8 मा आगलागी भएको छ। आगलागीबाट 6 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आइतबार राति स्थानीय रामचन्द्र ठाकुर र उहाँका भाइ राजकुमार ठाकुरको गाईगोठमा आगलागी हुँदा सो क्षति भएको हो। आगलागीबाट रामचन्द्रको टिनको छानो भएको कच्ची गोठ पूर्ण रूपमा जलेर नष्ट भएको छ। गोठभित्र रहेका 4वटा गाई जलेका छन्। त्यसैगरी राजकुमारको गोठ पनि आगलागीबाट जलेको छ। गोठभित्र रहेका एउटा गाई, 3वटा बाछी र एउटा बाख्रा जलेका छन्। आगलागीबाट दुवैजनाको 3-3 लाख गरी कुल 6 लाख रुपैयाँ बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। दमकल, स्थानीय प्रहरी र स्थानीयवासीको सहयोगमा राति करिब 11:45 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका बागमती र यसका सहायक नदीका हकमा निर्धारित मापदण्ड बाहेक दायाँ बायाँ थप 20 मिटर छाडेर मात्र नक्सा पास गर्नुपर्ने फैसला बदर गरेको छ। न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको पूर्ण इजलासले यसअघि 2080 साल पुस 3 गते सर्वोच्च अदालतले दायाँ बायाँ 20 मिटर छाडेर घर बनाउनु पर्ने फैसला आइतबार उल्ट्याइदिएको हो। अदालतको यो फैसलासँगै नदी किनारा आसपास 20 मिटर छाड्नु नपर्ने भएको छ। उल्लेखित थप 20 मिटरभित्रको जग्गामा कानून बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गरिएको अवस्थामा नदी किनारा क्षेत्रमा स्थायी संरचनाहरू निर्माण गर्न र नदी तथा खोलाको सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा कानून बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने भन्ने हदसम्मको फैसला कानून र न्यायको रोहमा मिलेको नदेखिँदा त्यो हदसम्म संयुक्त इजलासको 2080 पुस 3 गतेको फैसला केही उल्टी हुने ठहर छ, फैसलामा भनिएको छ। अब अर्थ समाचार। सहकारी रजिस्ट्रार कार्यालय पोखराले निष्क्रिय रहेका 26 सहकारीको दर्ता खारेज गरेको छ। कार्यालयले गत आर्थिक वर्ष 2081-82मा 13 र चालु आर्थिक वर्षको गत पुससम्म 13 गरी कुल 26 सहकारी संस्थाको दर्ता खारेज गरेको हो। दर्ता भएर सञ्चालनमा नरहेका अथवा 2 वर्षभन्दा बढी निष्क्रिय रहेका, लेखा परीक्षण नगरेका, साधारण सभा नगरेका, आर्थिक कारोबार नभएका र अब सञ्चालन हुन सक्ने स्थिति नभएका सहकारीको दर्ता खारेजी गरिएको सहकारी रजिस्ट्रार कार्यालय पोखराका रजिस्ट्रार भेषराज रिजालले बताउनुभयो। कार्यालयले स्याङ्जा, गोर्खा, तनहुँ, कास्के, म्याग्दी, लमजुङ, बागलुङ र पर्वतका निष्क्रिय सहकारीको दर्ता खारेज गरेको हो। दर्ता खारेज हुनेमा सबैभन्दा धेरै सहकारी स्याङ्जा जिल्लाका छन्। स्याङ्जामा 8 सहकारीको दर्ता खारेज भएको छ। स्याङ्जाका 8वटै सहकारी चालु आर्थिक वर्षमा दर्ता खारेज भएका रिजालले जानकारी दिनुभयो। सहकारी रजिस्ट्रार रिजालका अनुसार गोर्खामा 6, तनहुँमा 4, कास्कीमा 3, म्याग्दीमा 2, बागलुङ, लमजुङ र पर्वतमा समान एक एकवटा सहकारीको दर्ता खारेज भएको हो। दर्ता खारेज हुने सहकारीमा बहुउद्देशीय बचत तथा ऋण, कृषि उपभोक्ता, सूचना तथा संचार, विद्युत, मौरी पालन, अदुवा उत्पादनका क्षेत्रमा काम गर्ने उद्देश्य सहित स्थापना गरिएका सहकारी छन्। सहकारीको दर्ता खारेजका लागि 7वटाको प्रक्रिया पूरा भएको छ। सहकारी रजिस्ट्रार कार्यालय पोखरामा हाल 890वटा सहकारी रहेका छन्। यसमध्ये 588 सहकारी अद्यावधिक भएर सञ्चालनमा छन् भने 302 सहकारी निष्क्रिय छन्। अब अन्तर्राष्ट्रिय समाचार।
गाजामा शान्ति प्रक्रियाका लागि ट्रम्प प्रशासनले समितिहरू घोषणा गर्न थालेको प्रति इजरायल र प्यालेस्टिनी दुवैले यसको आलोचना गरेका छन्। प्यालेस्टिनी नेता मुस्तफा बरघौतीले ट्रम्प प्रशासनले घोषणा गरेका समितिहरू केही अन्तर्राष्ट्रिय सदस्यहरू सहितको अमेरिकी बोर्ड जस्तो देखिने टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। यस्तै इजरायलले यीमध्ये एक समिति गाजा कार्यकारी बोर्डमा नियुक्तिका बारेमा परामर्श नगरिएकोमा आफू दुखी भएको बताएको खबरमा उल्लेख छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा शान्ति प्रक्रियामा अमेरिकी राष्ट्रपति ट्रम्पको प्यानलमा नियुक्तिहरूको बारेमा छलफल गर्न मन्त्री परिषदको बैठक आयोजना गर्दै हुनुहुन्छ। ट्रम्प प्रशासनको नयाँ शान्ति बोर्डमा नियुक्त हुनेहरूमा ट्रम्पका ज्वाइँ जारेड कुशनर, ट्रम्पका दूत स्टीभ विटकफ, अमेरिकी विदेश मन्त्री मार्को रुबियो र बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर समावेश हुनुहुन्छ। ट्रम्पले अध्यक्षका रूपमा काम गर्ने बोर्ड इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने उहाँको 20 बुँदे योजनाको एक हिस्सा हो। यसले गाजाको सञ्चालनको अस्थायी रूपमा निरीक्षण गर्ने र यसको पुनर्निर्माण व्यवस्थापन गर्ने अपेक्षा छ। अब खेल समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। आइतबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा एपीएफले फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको हो। खेलको 25औं मिनेटमा खेमराज श्रेष्ठले आत्मघाती गोल गर्न पुगेका थिए। जितसँगै एपीएफ क्लबले 3 अङ्क बटुल्न सफल भएको छ। त्यसअघि आइतबार नै च्यासल मैदानमा भएको खेलमा संकटा फुटबल क्लबले काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। संकटाले काँक्रे बिहार क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 14औं मिनेटमै अनिस महर्जनले गोल मार्फत संकटाले सुरुवाती अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयको चौथो मिनेटमा कृष्णबहादुर आले अग्रता दोब्बर बनाए। त्यसपछि संकटाका तर्फबाट विशाल तामाङ 54औं र वेन्डपाङ्गा गिलवर्ट बिल्गोले 74औं मिनेटमा गोल गरेका थिए। जितसँगै संकटाले दुई खेलबाट 4 अङ्क पुर्याएको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।